ओए, ओए, भन्छ माछालाई, म चाहिँ त्यहाँ आएको छुइनँ क्या, झन्डै डुबेर मरिन भने। गिलास पनि ल्याइएको छ साथीहरू। को पैसा तिरेको छु भनेर जहाँ पायो त्यही त फोहोर। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज टक्क लाएर पछाडि ब्याकग्राउन्ड देखिसक्नुभयो होला तपाईँहरूले। र यो चाहिँ अहिले हामी मेरो साथी र म चपेटी जाँदैछौँ सर, यहाँ स्कुटी छ। अनि तपाईँहरूले चाहिँ घरको भ्लगमा त्यति इन्ट्रेस्ट देखाउनु भएन, अनि आज चाहिँ यसो बाहिरतिर पनि गइदिउँ न भनेर बाहिरतिर निस्किरहेछौँ। अनि अबदेखि चाहिँ प्रायः जस्तो बाहिर घुमेको पनि सबै कुरातिरको भ्लगहरू आउँछ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकबाट हेर्नुहुँदैछ भने फेसबुकमा पनि फलो गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आज चाहिँ सुरुवातमै सबै कुराहरू क्लियर गरिदिरहेछु साथीहरू, सो सपोर्ट गर्नुहोला भन्न चाहन्छु। विकासलाई केही भन्नु छ?
नयाँ छ, सबलाई सपोर्ट गरिदिनु।
त्यही त, हिजोतिरबाट चाहिँ पानी लास्टै परिरहेको छ उता दमकतिर पनि। अनि अब अस्ति अस्तिको गर्मी सम्झिँदाखेरि आजै भए पनि चिसो खाइदिउँ न भनेर हामी चाहिँ यता माथि पाहाडतिर लाग्दिएको, चपेटीतिर। चपेटीदेखि हल्का माथि जाने हामी चाहिँ। पाहाडको गाडी पुरै गीत बजाउँदै सर्र जाँदैछ। विकास र म चाहिँ अब उकालोतिर लाग्यो। अघि तल जिरो पोइन्टको भ्यू हेरेर टक्कसँगले इन्जोय गरेर, अब खानको लागि दाम छैन, त्यही भएर हेरेरै चित्त बुझायौँ हामी दुई भाइले चाहिँ। अनि सर्र जाँदैछ। अब यहाँ भन्ज्याङ पनि आउँछ, भन्ज्याङलाई पनि हामी कट अफ हानेर माथि अझै माथि जानुपर्ने हुन्छ। अनि आउँदा आउँदै बाटो बिर्सेर हामी त निकै तल पुगेछौँ। अनि फेरि अहिले हामी माथि फर्किँदैछौँ। यता बाटो पनि बन्ने र नजारा पनि दामी नै छ यार, कस्तो चिसो हावा आउँदैछ। यो त आएको छु भनेको होइन, अनि ऊ आएको छु भन्छ माछालाई, म चाहिँ त्यहाँ आएको छुइनँ क्या साथीहरू, लिटरली नढाँटिकन भन्नुपर्दा यसले चाहिँ ढाँट्दैछ जस्तो लाग्यो मलाई। दुईजना गफ गर्दा गर्दै निकै तल गयो यार। बादल पारी थियो त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा अलमोस्ट आइपुग्न आँट्यौँ। अनि अहिले फेरि हामी अघि यताबाट निकै माथि गएर थियौँ। अनि अहिले फेरि दाजुभाइ यो आएको छु भनेर भन्छ, ढाँटेको रहेछ भन्ने अहिले यहाँबाट प्रुफ भयो। फेरि यहाँबाट हामी 3-4 मिनट तल गयो। अनि फेरि त्यता पनि थिएन बाटो। अनि फेरि हामी माथि फर्केर आउँदै थियौँ, कति भन्छु फेरि फेरि। अनि यता माथि आउँदै गर्दा यहाँ बाजे बोजू दुईजना हुनुहुन्थ्यो, उपर जानुहुँदैछ। उहाँहरूलाई सोधेको यो बाटो हेऱ्यो। अनि यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो डेन्जर छ। हाम्रो माल मिटन निकालेर अनि गएर टक्क लाएर बसेर दाजुभाइ चिलमा खाएर गफ गफ गरेर अनि घर फर्किनु पर्ने हुन्छ है त साथीहरू। त्यो हामी चाहिँ अहिले उकालो झरिँदैछ, पछाडि मेरो साथी छ अनि माल चाहिँ यता छ हाम्रो एक झोला। ओइ लडिन्छ यार, आँखा पनि हेर्नुपर्ने हुन्छ साथीहरू, यस्तो डेन्जर रहेछ बाटो। बाटो जस्तै भए पनि आफ्नो गन्तव्यमा पुगिसकेपछि चाहिँ बाटो कस्तो थियो भन्ने कुरा पनि बिर्सिनु पर्ने हुन्छ क्या हामीले, हो कि होइन विकास? यस्तो स्ट्रगल गरेर गइँदैछ यस्तो बाटोमा, अहिले चिप्लेर भ्ल्याट्ट लड्यो भने त सक्यो नि त। फेरि ब्रेक लाउनुपर्छ, पुरै डिस्क ब्रेक, ब्रेक लाउँदै गइँदैछ। अनि अहिले चाहिँ हामी आइपुग्न आँट्यौँ। त्यहाँ तल खोला छ, माथिबाट हेर्दा चाहिँ यार दामी ठाउँ थियो, तर पनि मेहनत चाहिँ गर्नुपर्ने रहेछ, अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ। ओइ चाबी त ल्याइस् नि तैँले, भरे फेरि चाबीमै छोडिदिइस् भने भरे हिँड्दै घर जानु पर्ला। ल अनि यो त अर्काको घरमा आइपुग्यो त यार।
हिँड्नु, हिँड्नु।
यतैबाट हो। अरू बेला घरमा बस्दा बस्दा एक्सर्साइज नै भएको थिएन। अहिले चाहिँ हामी यो त्यो ठाउँबाट हिँड्दै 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 यत्रो तल यहाँसम्म आइपुग्यो यार। उ त्यो चाहिँ के रहेछ हौ? दामी चिम्नी छ त, होममेड चिम्नी। अब चाहिँ हामी यता जानुपर्ने हुन्छ, साथी उता जाँदैछ साथीहरू। यहाँ चाहिँ बाटो आउँदा आउँदै यता अर्काको घर छ क्या, अनि यो बाटो हो कि होइन भनेर कन्फ्युजन भयो। अब सर्र जाउँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए खोलाको नजारा यस्तो छ नि है। हामी चाहिँ साथीहरू अहिले पुरै यो खोलामा आइएको छ। यताबाट हिँड्दा हिँड्दै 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 आइयो। अनि त्यसपछि यहाँबाट दुईवटा खोला छुट्टिएको रहेछ, यता एउटा माथि यता जाने, अनि हामी चाहिँ उतातिरकोलाई छोडेर हामी यतातिर जाँदैछौँ। साथी यता अगाडि अगाडि माछा खोज्दैछ, माछा पोलेर खाने भनेर। ओ यहाँ त अस्ति कसले पोलेर खाएको रहेछ त, चुला पनि छ। जे साथीहरू ठाउँ चाहिँ यस्तो बबाल के चिल गर्नको लागि चाहिँ आम्मामा, आहा, चिसो पानीमा खुट्टा चोप्दा त आहा मजै पो आयो त यार। हामी त्यहाँ बस्नुपर्छ होला विकास, त्यो ठाउँमा सर्र गएर। ठाउँ त दामी छ नि है साथीहरू।
कति घरमा बस्नुहुन्छ आउनु है हामीसँग घुम्नलाई। है तेरिका साइलेरीमै, है तेरिका साइलेरीमै, आमाले पल्ला रे साइलोले, पल्ला रे साइलो रे, हत्तेरिका साइलेरीमै। ओहो, यहाँ पो झन् बबाल रहेछ त यार विकास ठाउँ त। यहाँ बस्नको लागि त हो। हेर साथीहरू, यस्तो चाहिँ नगर्नु न यार, यसरी आएर खानुहुन्छ तपाईँहरू अनि फुटाएर फाल्नुहुन्छ, त्यस्तो काम नगर्नु यार। हुन त यो पनि मेरो प्रपर्टी होइन, तपाईँहरूको पनि होइन, कसैको होइन। त्यही भएर आइसकेपछि मिलेर मजाले इन्जोय गर्नु, खानु र सर आफ्नो घर जानु। खाएको ठाउँ फोहोर गरिएको छ भने त्यसलाई झोलामा जस्तो सामान लिएर आइन्छ नि हामी, त्यसरी नै त्यसलाई प्याक गरेर लिएर जानु अनि डस्टबिनमा हालिदिनु क्या। That will be the much better way to develop our country. नेताले गरेर मात्रै डेभलप हुने होइन क्या, हामी जनताले पनि गर्नुपर्ने हुन्छ सानोतिनो कुरा त। कहाँ अनि सरकारलाई ट्याक्स तिरेको छु, यो गरेको छु, फोहोरको पैसा तिरेको छु भनेर जहाँ पाइ त्यही त फोहोर फाल्दै हिँड्नु भएन नि त। हेर्न यहाँ त माछा मार्नलाई बबाल हुन्छ नि यार। आम्मामा, ठाउँ त एक्सर्साइज चाहिँ बबाल भयो विकास। अलमोस्ट आधी घन्टा जति पुरै चिल गरियो, यतातिर पुरै गएर माथि घुमघाम गरेर आइयो। मैले चाहिँ पुरै कट्टुमा छु अनि माथि भेषमा लुगा खोलेर उता राखिदिएको छु। अनि अहिले चाहिँ अब टक्क लाएर प्याज काँक्रा अगडम बगडम काटकुट गर्नको लागि यता रेडी गर्दैछु। अनि विकास चाहिँ दुईचोटि भयो यार साथीहरू, उता देखा त, उतो ठाउँमा उति पानी बढी भएको ठाउँमा चाहिँ भयो यार, यस्तो यति यति खुट्टा पस्दिरहेको छ होइन, घुँडासम्म पुरै खुट्टा ल्याम ल्याम यहाँ पनि पस्दिरहेको छ साथीहरू, यसरी उभिने बित्तिकै यार।
ल्याम ल्यामी पस्तिहाल्छ नि।
त्यही भएर खोलातिर आउनु हुँदैछ भने चाहिँ एकदम सेफ्टीको साथ आउनु होला, फेरि खेलाची गर्दा गर्दै डुबेर आफ्नो प्राण जाला नि, हामी ग्यारेन्टी लिन सक्दैनौँ नि साथीहरू। अब चाहिँ यहाँ प्याज काँक्रा अनि खोर्सानी कागती धोएर पखाल पुखुल गरेर माथि लगेर चटपटे बनाएर टक्क लाएर खानुपर्ने हुन्छ।
रमाइलो हुँदैछ।
झन्डै डुबेर मरिन भन्न। यहाँ चाहिँ अब प्याज कटिङ हुँदैछ। उहाँ विकासलाई चाहिँ भोक लागिसक्यो अरे, आउन पाएको छैन, उसलाई भोक लागिसकेको छ साथीहरू। यहाँ प्याज कटिङ हुँदैछ। फेरि ढुङ्गा पनि खोज्दा उहाँ परबाट लिएर आएको देखाइदिए त, ढुङ्गै छैन होइन त्यस्तो च्याप्टो खालको, अलिक उतातिर त थियो भने त पाइन्थ्यो होला।
उहाँ पर
अब हामी यत्रो माथि आइरहेछौँ, के फर्किराख्नु भनेर अब जुगाड तरिकाले पिकनिक हुँदैछ है साथीहरू। ला यार विकास, मुझे आधी प्याज त सबै तल झर्छ त हौ।
के हुँदैन।
यति कटिङ हान्यौँ, यो गिलासमा राखिदिउँ न एकछिनको लागि। कोक खानालाई गिलास पनि ल्याइएको छ साथीहरू,
कोकै कोक छ यहाँ।
कोकै कोक छ। अब यसमा प्याज हालियो, अझै प्याज चाहिँ फेरि ठुलो लिएर आएर क्या, सर्लक सर्लक कटिङ हानौँ।
साइड।
ल है त साथीहरू, फाइनली हामीले चाहिँ चटपटे बनाएर रेडी गरिसक्यौँ। अनि टक्क लाएर चटपटे चाहिँ यहाँ छ, पुरै मस्तसँगले मिक्स गरेको छ यता काँक्रा। अनि अब चाहिँ त्यस्तै हो साथीभाइ, हामी दुईजना गफ गर्दै खानुपर्ने हुन्छ। लु हान विकास, चियर्स चियर्स। दामी भएछ यार। यो पहाड हेर्नु न साथीहरू कस्तो छ, यताबाट यस्तो यताबाट यस्तो नमस्कार गर्दैछ क्या हामीलाई यो पहाडले। हामी यता बसेको छ, माथिबाट नमस्कार। अनि हामी चाहिँ यहाँ चटपटे वन जङ्गलमा आएको छ। अघि अलिकति यसो गरेर चढाइदिएको क्या, के गर्नु छेत्रीको छोरो परियो, बुढीले बाहुन भन्छन्। हामी बसेको ठाउँ फेरि यस्तो छ क्या साथीहरू, ढुङ्गै ढुङ्गा। यता यस्तो, यहाँबाट चाहिँ खोला ठ्याक्कै टर्निङ भएर यता माथि गएर चाहिँ कुकुर पर छ, अघिबाट हामीलाई हेरिरहेको छ, यिनीहरूले हड्डीहरू छोड्यो भने म खान्छु भनेर सोचिराखेको होला। के गर्नु अब, हामीले त्यस्तो खाइँदैन, ल्याइएन। आज लो बजेटमा साथीसँग घुम्दै आएको कि अब अर्कोचोटि आउँदा चाहिँ बब्बाल हुन्छ, हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँ साथीभाइ गफ गर्दै खाने, अनि अहिले एकछिनतिर भेट्नुपर्ने हुन्छ। चटपटे पनि सिद्ध्यायौँ सब कुरा खाएर, अनि अन्तिममा चाहिँ एउटा आँप रहेको छ। अब यो आँप चाहिँ म पखाल्न जाँदैछु। अनि हाम्रो चाहिँ यहाँ नयाँ साथी पनि जोडिएको छ, यहाँ कुकुर छ, अघि कुकुरलाई चटपटे दिएको, अहिले नजिकमा आएर बसिरहेको छ, अघि चाहिँ उतातिर थियो। अब चाहिँ गएर यो आँप पखाल पुखुल गरेर यो आँप खाएर चाहिँ अनि स्विमिङ गर्न जानुपर्ने हुन्छ टक्क लाएर। मजा आयो यार, कोही कोही बेला चाहिँ यस्तो साथीभाइसँग घुम्ने गर्नुपर्छ है साथीहरू, आएर चिलमा बस्ने, यसरी धुनुपर्छ यहाँ आँप सर्लक्क पुरै पानी बगिरहेको छ। यसलाई पखालेर दुईवटा पठाइदिएर थिइन् बुढीले, एउटा चाहिँ खाइयो, अब एउटा रहेको छ। अब घाम पनि लागिरहेको छ अहिले, 3 बजिसकेको छ यार साथी। के आँप खान्छस् त? हँ, आँप खाने? त्यो चाहिँ पाकेको रहेछ नि त, अहिलेको चाहिँ पाकेको छ क्या साथीहरू, टक्क लाएर। खा, फलफुल चाहिँ खाँदैन के हेरेको? मासु खान खोजेको होला, के गर्नु साथीहरू, हामीले मासु ल्याइएन। मासु त छुट्टै कुरा हो, हामीले पानी ल्याउन चाहिँ बिर्सिसक्यौँ नि विकास। पानी नल्याएर यार चटपट यस्तो पिरो थियो, धन्न म्याङ्गो चाहिँ लिएर आएछ, म्याङ्गो खाइँदैछ। साथीहरू हामी चाहिँ माथि मस्तसँगले इन्जोय गरेर चटपटे खाइयो, एकदम इन्जोय गरियो। अनि यता चाहिँ मेरो साथी छ, अनि हामी चाहिँ यो ड्याममा नुहाउन लागेर छौँ। क्या बवाल ठाउँ छ यार साथीहरू। वा हान्दैछ यार पछाडिबाट, आम्मामा क्या बवाल छ यार। ओ कस्तो लाग्दैछ हाम्रो ब्लग कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। पानीको यस्तो हाउ प्रेसर छ। क्या मजा आउँदैछ यार। कस्तो हुँदैछ तँलाई है? चिल हुँदैछ? ओ इसाराले बोलाउनु नेचुरल स्विमिङ पुलमा आइएको छ है साथीहरू। आहा के आनन्द आइरहेछ। ओए, ओए, ओए। क्या आनन्द आइदिरहेको यार। आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.